अहिले आम नेपाली नागरिकले राज्यसँग माग्नुपर्ने जवाफ के हो भने यो देशलाई चिकित्सक स्वास्थ्यकर्मी चाहिने हो कि होइन भन्ने प्रश्न हो। मैले बारम्बार के भन्छु भने अब यो देशले गैँडा संरक्षण गर्छ, बाघ संरक्षण गर्छ, कुनै दिन गैँडा बाघ भन्दा चाहिँ चिकित्सक स्वास्थ्यकर्मीको सङ्ख्या कम होला भन्ने ठुलो पिर छ। मैले यो किन भनिरहेको छु भने आज तपाईँले मेडिकल काउन्सिलको डाटा हेर्नु हो भने वर्षमा 2500 पास हुन्छन्, 3000 चाहिँ गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर बाहिर जान्छ। तपाईँले नर्सिङ काउन्सिलको हेर्नु हो भने सेम छ, अन्य काउन्सिलको हेर्नु हो भने सेम छ। यो किन छ भन्दाखेरि हाम्रो नेपाली नागरिकलाई स्वास्थ्य संवैधानिक हक छ र यो दिने चाहिँ गधाहरू हुन्, यिनीहरूलाई जति पनि लाँदै हुन्छ भन्ने भाष्य पुराना दल नयाँ दल सबैले त्यही बनाइदिइरहेका छन्। काहीँ न काहीँ यो असन्तुष्टि र वैज्ञानिक तथ्यलाई उहाँहरूले राज्यले एनालाइज नै गर्दैन। हामीले कमनली के भन्छौँ भन्दा लापरवाही छ, लापरवाही त राज्यले गरिरहेछ। तपाईँ एउटा गधाले कति भारी बोक्ने, एउटा गोरुले कति खेत जोत्ने भने जस्तै एउटा डाक्टरले एउटा स्वास्थ्यकर्मीले कति बिरामी हेर्ने त? तपाईँले कहीँ सुन्नु भएको छ जिल्ला प्रशासन कार्यालयमा एक दिनमा जतिवटा नागरिकता भयो सबै नागरिकता पाइन्छ, जतिवटा लाइसेन्स यातायात कार्यालयमा दर्ता हुन्छ त्यही दिन लाइसेन्स पाइन्छ, जतिवटा पासपोर्ट हामीले चाहिँ पासपोर्ट कार्यालयमा दिन्छौँ त्यही दिन पासपोर्ट पाउँछौँ, अनि अस्पतालमा बिरामी प्रवेश गरेपछि त्यही दिन सबै थोक हुनु पर्यो। हामी मान्छे होइनौँ रोबोट हौँ भने जस्तो चाहिँ राज्यले पहिले भाष्य बनाउँछ। अनि तपाईँले वैज्ञानिक ड्युटी our भन्ने त यो त किंवदन्ती जस्तो बनाइदिनु भएको छ। अहिले हेर्नुहोस् 9 देखि 5 ओपिडी सेवा, अब 5 बजेपछि नाइट ड्युटी गरेको, ओभरटाइम गरेको, कलमा बसेको, अपरेसन गरेको बिरामी हेर्न गएको, इमर्जेन्सी केही पऱ्यो भने गएको त कहीँ हिसाब छैन। भनेको के भन्दाखेरि डाक्टर 365 दिन, स्वास्थ्यकर्मी 365 दिनै एभाइलेबल हुनु पर्यो भन्ने एउटा भाष्य छ। दोस्रो के भन्दाखेरि हाम्रा फाइल स्वास्थ्य मन्त्रालयबाट निस्किन्छन्, अर्थ मन्त्रालय र कानुन मन्त्रालयका गुफामा हराउँछन्। तपाईँले 8 घन्टा काम गर्ने जो नेपाल सरकारका अन्य सेवाका कर्मचारी हुनुहुन्छ उहाँहरूले एउटा बैठक एक्स्ट्रा गर्नु भने भत्ता लिनुहुन्छ। एउटा स्वास्थ्यकर्मी चिकित्सक जिल्लामा एक्लै छ, उसले एक्लै सेवा दिएको छ होइन भने उसले 1 रुपियाँ एक्स्ट्रा भत्ता पाउँदैन। 8 घन्टा 9 देखि 5 ओपिडी सेवा भन्दाखेरि के बनाइयो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय जस्ता कार्यालयहरू होइन जसरी 9 बजे खुल्छन् 5 बजे ताला लाउँछन्, त्यसो भने अस्पताल पनि ताला लाउनु पर्यो। राज्यले त्यो भाष्य निर्माण गरिदिरहेछ। तेस्रो चिकित्सक स्वास्थ्यकर्मीहरूको जीवनै छैन भने जस्तो तपाईँले फोन गर्न साथ उठाएर रेस्पोन्ड गरिदिनु पर्ने, सामाजिक सञ्जालमा तपाईँले गर्नुपर्ने, यो सबै गरेर हामी न मानसिक रूपले स्वस्थ रहन्छौँ, न शारीरिक रूपले स्वस्थ रहन्छौँ, न सुरक्षित रहन्छौँ।